दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न सरकार प्रतिबद्ध। भ्रष्टाचार विरुद्ध चालिएका कदमबाट अत्तालिएर कतिपय तत्त्वले धम्क्याए पनि आफूहरू नडराउने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। हालसम्म चर्चामा रहेका काण्ड तथा 2046 साल यता उच्च पदमा पुगेका सबैको सम्पत्ति छानबिन गर्न नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको माग। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा दाहालले सबैको सम्पत्ति छानबिन हुनुपर्ने माग पुनः दोहोर्याए। सुशीला कार्की नेतृत्वमा सरकार बनेसँगै लामो समयदेखि थन्किएका भ्रष्टाचारका फाइलहरू भट्टाभट खुल्न थाले। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको अनियमिततामा अख्तियारले 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेसँगै राजनीतिक र प्रशासनिक क्षेत्र तरङ्गित। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट अन्तिम पटक उम्मेद्वार बन्ने तयारी थाले। देउबा 48 सालदेखि अहिलेसम्म भएका सबै निर्वाचनमा डडेलधुराबाटै विजयी। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक प्रणालीतर्फको निर्वाचन अधिकृतको कार्यालय निर्वाचन आयोगको कार्यालय परिसरमा स्थापना। कुल 275 सदस्य प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 जना निर्वाचित हुने। प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम अनुसार आगामी माघ 6 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता हुने। माघ 9 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने। नेकपा एमालेको 11औं महाधिवेशन नजिकैसँगै पार्टीभित्र तीव्र ध्रुवीकरण। केपी ओली पक्षलाई सबै पदमा टक्कर दिने विद्याईश्वर समूहको तयारी। नेकपा एमाले आफ्नो आसन्न महाधिवेशनको उद्घाटन समारोहमा विघटित संसदमा प्रतिनिधित्व गर्ने सहित 16 दललाई निम्तो पठायो। नयाँ खुलेका दललाई भने एमाले दिएन प्राथमिकता। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा दिएको रिट निवेदन दर्ता। पेशी आगामी पुस 2 गतेलाई तोकियो। निर्वाचन अघि नै राजा, राजनीतिक दल र जेनजी पुस्ताबीच नयाँ समझदारी हुनुपर्नेमा राप्रपाको जोड। दलका नेताहरूलाई आफूले पहिल्यै हेलिकोप्टरमा भाग्नुपर्ने दिन आउन सक्नेतर्फ सचेत गराएको अध्यक्ष राजेन्द्र लिङदेनको दावी। मध्य प्रदेश सभाकी सांसद कञ्चन बिच्छालाई पदबाट नहटाउन सर्वोच्चको आदेश। पार्टीको निर्णय बिना तत्कालीन एमाले नेतृत्वको सरकारमा सहभागी भएका भन्दै राप्रपाले सांसद बिच्छालाई गरेको थियो कारवाही। प्रधानमन्त्री सुशीला कार्कीसँग जेनजी प्रतिनिधि सुदन गुरुङले गरे भेट। जेनजी आन्दोलनलाई वैधता दिने गरी सम्झौताको प्रक्रिया चाँडो टुङ्ग्याउन ताकेता। हुलाकी राजमार्ग अन्तर्गत मोरङको रतुवा केसलिया 6 किलोमिटर सडक खण्ड निर्माणको ठेक्का तोडियो। ठेकेदारले बेलामा काम नगरिदिँदा देश र जनतालाई नै घाटा पुगेको ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङको भनाई। राजसंस्थासहितको हिन्दू राष्ट्र पुनर्स्थापना, प्रदेश खारेजी लगायतका माग अघि सार्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो काठमाडौँमा प्रदर्शन र सभा। राजा, राजनैतिक दल र जेनजीबीच नवीन समझदारीका लागि दबाव। भन्सार विभागको सिस्टममै छेडखानी गरी छलेको 1 करोड 3 लाख राजस्व दाखिला गर्न सुलभ अग्रवालको जगदम्बा ओभरसिजलाई भन्सार कार्यालयले पत्र पठायो। राजस्व दाखिला नगरे कानुन बमोजिम प्रक्रिया अघि बढ्ने। शान्ति सम्झौता भएको 6 महिना नपुग्दै थाइल्यान्ड र कम्बोडियाबीच फेरि हिंसा भड्क्यो। विवादास्पद सीमा क्षेत्रमा गोलाबारी हुँदा दुवैतर्फ गरी 10 जनाको मृत्यु। र अखिल नेपाल फुटबल संघले आगामी पुस 25 गतेदेखि सुरु गर्ने राष्ट्रिय लिग फुटबलमा 17 क्लबले प्रतिस्पर्धा गर्ने। राष्ट्रिय लिगमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट कपका 4 क्लब सहभागी हुने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
GTV headlines न्युजका साथमा।
Visit www.websurfer.com.np.